यस्ता कार्यहरूमा दृढ अनुशासन चाहिन्छ। अरू पार्टीको कार्यक्रम हुन्थ्यो भने आपसमै मारामार हुन्थ्यो होला, कति केही तानेर केही पिएर के के गरेर सोत्राम परिसकेका हुन्थ्यो होला। हाम्रो भोलिन्टियर्सहरूमा त्यस प्रकारका कुनै पनि विकृति कतै पनि देखिएन। सम्पूर्ण रूपमा अत्यन्तै उच्च आदर्श, तदनुसारकै कर्तव्यपरायणता त्यो देखियो। कुनै प्रकारको कुलत जस्ता कुराहरू भेटिए। मैले थुप्रै भोलिन्टियरहरूको छेउमा, कार्यकर्ताहरूको छेउमा पुगेर हेरेँ, कसैको छेउमा पुग्दा पनि खैनी गनाएको भेटिए। त्यो खैनी भन्ने चिज चाहिँ कस्तो हुन्छ भने कोटमा यसो लुकाएको छु भन्ने पर्छ, तर पर पर बास्ना छैन, थाहा भइहाल्छ परै। तर भोलिन्टियर वा प्रतिनिधि वा पर्यवेक्षक कसैको पनि छेउमा पुग्दाखेरि सिगरेटको बासना, खैनी सुर्ती यस्तो बासना सम्म पनि आएन भने अरू तरल पदार्थहरू अथवा लागु पदार्थ भन्छ नि त्यस्ता खालका पनि कुनै केही आएन। आज देशको एउटा समस्या के हो भने युवाहरूले ठिक कुरा बुझ्नु, ठिक आचरण गर्नु र ठिक ढङ्गले आफूलाई प्रस्तुत गर्नु देशकै समस्या भएको छ। त्यो समस्यालाई हाम्रो पङ्क्तिले एउटा आदर्शको रूपमा, एउटा नमुनाको रूपमा देखायो। देशका चर्चित भनेका मान्छेहरू नसामा भेटिन्छन्। चर्चामा जुन बेसरी ल्याउन खोजिएको छ त्यस्ता मान्छे पनि नसामा भेटिन्छ। तर हाम्रा युवाहरूमा त्यस प्रकारको कुनै दुर्व्यसन देखिएन। मेरो भनाइ मन नपरेर इख मानेर दुर्व्यसनमा भएकाहरूले छोड्नुभयो भने म धेरै खुसी हुन्छु। हाम्रो युवाहरूलाई, भोलिन्टियरहरूलाई त्यसकारण पनि धेरै आदर्श प्रस्तुत गर्नुभएको छ भोलिन्टियर सर्भिसको। के हो भोलिन्टियर सर्भिस? यदि कसैले भोलिन्टियरको नियम पालना गरेको छैन भने त्यस्तो अवस्थामा कारबाही हुन्छ हामीले भनेका थियौँ। र कसैले यदि भोलिन्टियरको नियमभन्दा बाहिर गएको भए कारबाही भएको होला, तर साधारणतया हाम्रोमा कोही पनि गएको छैन बाहिर, लाइनमा भोट मागेको छैन, केही गरेको छैन, यसरी निष्पक्ष भूमिका खेलेको छ। त्यसका लागि भोलिन्टियर भएपछि हामी त पार्टीका कार्यकर्ता हौँ, भोलिन्टियर भएपछि भोलिन्टियर जुन भूमिकामा हामी हुन्छौँ त्यो भूमिकामा, फिल्ममा जस्तो एउटा हिरो कसैको दाजु हुन पर्यो भने दाजु भएर खेल्छ, भाइ हुन पर्यो भने भाइ भएर खेल्छ, छोरो हुन पर्यो भने छोरो भएर खेल्छ, बाउ हुन पर्यो भने बाउ भएर खेल्छ, प्रेमी हुन पर्यो भने प्रेमी भएर खेल्छ, अभिभावक हुन पर्यो भने अभिभावक भएर खेल्छ। उसको जे भूमिका छ त्यसको अभिनय गर्छ। त्यस्तै हामी जुन भूमिकामा हुन्छौँ हो त्यही कर्तव्य पुरा गर्छौँ। कुन भूमिकामा कति बेला हामी छौँ त्यो आफ्नो यति बेलाको मेरो भूमिका यो हो भन्छौँ र त्यो कर्तव्य हामी पालना गर्छौँ। आफ्नो भूमिका कति बेला के छ, भोलिन्टियरको भूमिकामा युवा कार्यकर्ता, तपाईँहरू सबै पार्टीका कार्यकर्ता सँगसँगै भोलिन्टियर, भोलिन्टियर भएका बेला र भोलिन्टियरको ड्युटीमा खटेका बेला, अघि पछि तपाईँहरू प्रचारक हो, भोलिन्टियर भएका बेला प्रचारक होइन, भोलिन्टियर मात्रै हो काम गर्नुहुन्छ तपाईँहरूले, निष्पक्ष गर्नुपर्ने बेला। जति बेला कार्यकर्ताको हिसाबमा तपाईँहरूले काम गर्नुहुन्छ तपाईँहरू प्रचारक हो, तपाईँहरू सङ्गठक हो, तपाईँहरू अभियन्ता हो, तपाईँहरू नराम्रो कुराको विरोधमा राम्रा कुराहरूको पक्षमा प्रचार गर्ने प्रचारक हो, कार्यकर्ता हो। हरेक भूमिकामा जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ प्रभावकारी भूमिका खेल्नुहुन्छ भन्ने कुरा यसपल्टको तपाईँहरूको भूमिकाले देखाएको छ। म खुसी व्यक्त गर्न चाहन्छु। हाम्रो कानमा विशेष अभिभारा छ, त्यो विशेष अभिभारा हामीले पुरा गर्नु छ। जो कर्तव्यनिष्ठ हुन्छ, जो कर्तव्यनिष्ठताका साथ, दृढताका साथ र इमानका साथ अगाडि बढ्छ, मान्छेले जिन्दगीमा सफलता त्यसैले पाउँछ जोसँग इमान छ, जोसँग सक्रियता छ। इमान्दार हुनु पर्यो र सक्रियतामा पनि इमान्दार हुनु पर्यो। म इमान्दार छँदैछु भनेर बस्यो भने इमान्दारिता भनेको त्यो इमान्दारिताले माग गर्ने कुरा पुरा गर्नुपर्छ। विद्यार्थी इमान्दार विद्यार्थी हुनु भनेको राम्ररी अध्ययन गर्ने विद्यार्थी हुनु। इमान्दार छु पढ्न चाहिँ पढ्दिनँ भनेपछि इमान्दार विद्यार्थी कसरी हुन्छ? इमान्दार खेलाडी हुँ, इमान्दार छु तर खेल्न चाहिँ खेल्दिनँ भनेर कसरी राम्रो खेलाडी? खेलाडी इमान्दार हुनु भनेको अत्यन्तै इमान्दारिताका साथ सक्दो राम्रो खेल्नु हो। एउटा आर्टिस्टले इमान्दार छु तर आर्ट चाहिँ गर्दिनँ भन्यो भने कसरी राम्रो आर्टिस्ट हुन्छ? इमान्दार आर्टिस्ट भनेको आर्टप्रति उसको डेडिकेसनबाट नै इमान्दारिता जन्मिन्छ, पुष्टि हुन्छ। त्यस्तै गरेर घरमा, परिवारसँग, साथीभाइसँग जहाँ पनि हामीलाई इमान चाहिन्छ। इमान सत्यको बाटोबाट मात्रै इमान आउँछ, असत्यको बाटोबाट, जालझेलको बाटोबाट, तिग्रमको बाटोबाट किन्चित पनि नराम्रो भावना लिएर, खराब भावना लिएर, खराब विचार लिएर राम्रो काम हुनै सक्दैन। राम्रो काम नभएपछि सफलता प्राप्त हो। तसर्थ हामी सत्यको बाटोमा हिँड्छौँ, इमानको बाटोमा हिँड्छौँ र कसैको कुभलो चिताउँदैनौँ। आफ्नो कुभलो गर्न खोज्यो भने पनि त्यो हामीले स्वीकार्दैनौँ। हाम्रो देशको कुभलो सबभन्दा हामीले सहन नसक्ने कुरा के हो भने हाम्रो देशको विरुद्ध कुभलो हुँदैछ, गरिँदैछ भने त्यो कुरा हामीलाई मन्जुर हुँदैन। हाम्रो देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र हाम्रो राष्ट्रिय स्वाभिमानमा ठेस पर्ने खालका कुराहरू हुन्छन् भने हामीलाई त्यो कुरा सही हो। र जनताको कुभलो हुने कुरा हुन्छ भने सामाजिक सुप्रबन्धको, हाम्रा सुन्दर संस्कृतिको अपहेलना हुन्छ वा त्यसलाई ध्वस्त पार्न खोजिन्छ भने त्यो हामीलाई मन्जुर। हामी बहुलतामा छौँ। बहुलता, विविधता हाम्रो भौगोलिक यथार्थ हो, प्राकृतिक यथार्थ हो, जैविक वनस्पति यथार्थ हो। यसैबाट दुनियाँले भन्ने गरेको इकोसिस्टमको सबभन्दा सुन्दर नमुना हाम्रोमा छ। यसै कारण त्यो खालि सामाजिक मात्रै होइन, विभिन्न प्रकारका इकोसिस्टम, सुप्रबन्धहरू, सुव्यवस्थाहरू, विविधतामा एकता हाम्रो अत्यन्त सुन्दर पक्ष छ। त्यसलाई खलबल्याउन खोज्यो भने हामी राम्रो मान्दैनौँ। हामी विविधतामा एकता, सामाजिक न्याय र समानता, सामाजिक न्याय र समानतामा आधारित सामाजिक सद्भाव र सामाजिक सद्भावको विकसित रूप राष्ट्रिय एकता।
हामीले जोड दिनुपर्ने विषय यो हो, यहीँनेरि प्रहार हुने गर्छ हामीमाथि। यो प्रश्न राष्ट्रियतासँग जोडिएको छ। राष्ट्रियता भनेको सिमानासँग मात्रै जोडिएको हुँदैन। राष्ट्रियता भनेको राष्ट्रिय एकताबाट प्राप्त हुने चिज। राष्ट्रिय हित राष्ट्रिय एकताबाट गर्न सकिने कुरा हो। राष्ट्रियताको रक्षा राष्ट्रिय एकताबाट प्राप्त गर्न सकिने हो। राष्ट्रको विकास राष्ट्रिय एकताबाट प्राप्त गर्न सकिने हो।